नमस्कार साथीहरू, एकजना महानुभावले सोध्नु भएको छ कि सर जीवन बीमा गरे बापत राम्रो हुन्छ या एसआइपी गरे बापत राम्रो हुन्छ, कता लगानी गर्ने? मसित केही पैसा छ, त्यो पैसालाई के गर्ने, जीवन बीमा गर्ने कि एसआइपी अन्तर्गत लगानी गरिदिने? साथीहरू, यो बताउनु अगाडि तपाईलाई जीवन बीमाको बारेमा पनि केही जानकारी राख्न जरुरी छ र साथसाथमा एसआइपी को बारेमा पनि जान्न तपाईलाई जरुरी छ। त्यसपश्चात तपाई डिसिजन गर्नुहोस् कि जीवन बीमा गर्ने या एसआइपी तिर लगानी गर्ने। जीवन बीमा परिवारको सुनिश्चित भविष्यको लागि एउटा आर्थिक सुरक्षा कवच हो। कुनै पनि घर परिवारमा जब परिवारका मेन अभिभावकको अर्थात् कमाउ सदस्यको, जुन सदस्यको कारण घरको खर्चा पानी चलिरहेछ, जुन सदस्यमाथि परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ, यदि त्यो सदस्यलाई अकस्मात केही भइदियो भने स्वाभाविक छ त्यो परिवारमा आर्थिक समस्या आउँछ नै आउँछ। त्यो परिवारलाई घर खर्च चलाउने गाह्रो हुन्छ नै हुन्छ। त परिवारका जिम्मेवार सदस्यलाई केही भए पनि परिवारका अन्य सदस्यलाई जीविकोपार्जन गर्नको लागि कुनै प्रकारको आर्थिक समस्या नहोस्, यसैको लागि जीवन बीमा गर्न एकदम जरुरी छ। जीवन बीमाले सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी लिखित रूपमा दिन्छ। बीमा कम्पनीले लिखित रूपमा जुन पेपर हामीलाई दिन्छ नि, त्यो पेपरलाई बीमाको भाषामा बीमा लेख भनिन्छ, पोलिसी पेपर भनिन्छ, बोर्न पेपर भनिन्छ। र बिमितले हरेक वर्ष वर्ष प्रिमियम रकम तिर्नुहुन्छ। जीवन बीमा गर्ने बेलामा एउटा निश्चित अवधि लिएर बीमा गराउनु पर्छ। चाहे त्यो जीवन बीमाको अवधि 15 वर्ष होस् या 20 वर्ष होस् या 25 वर्ष होस् या 30 वर्ष होस्, जति वर्ष अवधि लिएर कुनै पनि मानिसले जब जीवन बीमा गराउनुहुन्छ नि, त यदि त्यो मानिसले हरेक वर्ष वर्ष नियमित प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, र त्यो मानिसलाई बीमा अवधिभित्र अकस्मात तल माथि केही भइदियो भने त बल्ल त्यो अवस्थामा जीवन बीमा कम्पनीले उहाँको परिवारलाई आर्थिक सुरक्षा प्रदान गर्नेछ। र यो बिमितमाथि भर पर्छ, जीवन बीमा गर्ने मानिसमाथि भर पर्छ कि त्यो मानिसले आफ्नो परिवारको सुरक्षाको लागि कतिको जीवन बीमा गराउनु भएको थियो। 5 लाखको बीमा गराउनु भएको थियो कि 10 लाखको जीवन बीमा गराउनु भएको थियो, 20 लाखको बीमा थियो कि 50 लाखको बीमा थियो कि 1 करोडको बीमा थियो कि 5 करोडको जीवन बीमा थियो। त मानिसले आफ्नो परिवारको लागि जतिको जीवन बीमा गराउनुहुन्छ नि, तोही बराबरको सुरक्षा जीवन बीमा कम्पनीहरूले दिने गर्छ। त्योभन्दा बढी पनि दिँदैन र त्योभन्दा कम पनि दिँदैन। एक्जाम्पल, मानौ कुनै मानिसले 25 लाखको जीवन बीमा गराउनु भयो, त 25 लाखको जीवन बीमा गराए बापत त्यो मानिसले यदि 15 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ भने त त्यो मानिसलाई वार्षिक प्रिमियम रकम लगभग 2,10,000-15,000 यस्तै तिर्नुपर्छ, 2,15,000 जति तिर्नु पर्यो।
कहाँ 2,15,000, कहाँ 25 लाख। यसैलाई भनिन्छ रिस्क कभर, सानो रकममा ठुलो सुरक्षा। यदि 15 वर्षभित्र बिमितको अकस्मात मृत्यु भइदियो भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाङ्क रकम अर्थात् सम्पूर्णका सम्पूर्ण 25 लाख रकम र प्लस तिरेको रकमको बोनस दिन्छ। 25 लाख भन्दा बढी रकम मृत्यु भएका बिमितको परिवारले जीवन बीमा कम्पनीबाट पाउनेछ। यदि मृत्यु दुर्घटनावश भएको छ भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले थप दुर्घटना रकम पनि दिन्छ। यदि जीवन बीमा 25 लाखको छ भने स्वाभाविक छ दुर्घटना बीमाको रकम पनि 25 लाखकै हुने गर्छ। त अब बिमितको परिवारले जीवन बीमा कम्पनीबाट 50 लाख भन्दा बढी रकम पाउनेछ यदि मृत्यु दुर्घटनावश भएको छ भने। त कमसेकम परिवारका मेन अभिभावकको मृत्यु भए पनि यदि परिवारले 50 लाख भन्दा बढी रकम पाउनुहुन्छ भने त केही न केही आर्थिक मद्दत प्राप्त भयो नि, बीमा कम्पनीबाट सहयोग प्राप्त भयो नि। त यदि परिवारको सुरक्षाको लागि तपाई केही गर्न चाहनुहुन्छ भने भोलिको बेला भविष्यमा मलाई तल माथि केही भइदियो भने मेरो अनुपस्थितिमा मेरो बालबच्चालाई, मेरो श्रीमतीलाई, मेरो बुढो आमा बुवालाई कुनै प्रकारको अप्ठ्यारो नहोस्, गाह्रो नहोस्। यदि परिवारप्रति तपाई जिम्मेवारी महसुस गर्नुहुन्छ, आफ्नो परिवारलाई माया गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ भने त परिवारको सुरक्षाको लागि तपाईलाई जीवन बीमा गर्नै पर्छ। र जीवन बीमा हरेक मानिसलाई आफ्नो आय स्रोत अनुसार, आर्थिक क्षमता अनुसार गर्नुपर्छ। जीवन बीमाको अर्थ, जीवन बीमाको महत्व, जीवन बीमाको फाइदा तब थाहा हुन्छ जब तपाई नियमित टाइम टु टाइम बीमा अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ। यो हो जीवन बीमा गरेको फाइदा। बीमा अवधिभित्र मृत्यु भएमा परिवारले रकम पाउने, यदि मृत्यु भएन बीमा गर्ने मानिस सकुशल हुनुहुन्छ, जीवितै हुनुहुन्छ र बीमा अवधि मेच्योर भइहाल्यो, पुरा भइहाल्यो, त त्यो अवस्थामा जीवन बीमा गर्ने मानिसले बीमा कम्पनीबाट आफै नै एक मुष्ट म्याचुरिटी रकम पाउनेछ। त बीमा गरेर कतै घाटा छैन, नोक्सान छैन। मृत्यु भएमा परिवारले रकम पाउने, मृत्यु भएन भने आफै रकम पाउने। यहाँसम्म मेरो कुरा बुझ्नुभयो। अब कुरा आयो एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको बारेमा। साथीहरू, यदि तपाई आफ्नो बुढेसकालको लागि केही गर्न चाहनुहुन्छ, तपाई आफ्नो रिटायरमेन्ट प्लानको बारेमा केही गर्नु चाहनुहुन्छ भने त तपाईलाई तत्कालै एसआइपी गरिहाल्नुपर्छ। विदेशमा, अन्य देशमा एसआइपी वर्षौंदेखि नै चलिरहेछ, तर नेपालको लागि यो सुविधा अहिले हाल फिलहाल 4-5 वर्ष मात्रै भएको छ, यो लन्च भएको छ, लागू भएको छ, त्योभन्दा पहिला थिएन। त अहिले धेरै मानिसहरूको ध्यान एसआइपी तिर गइरहेछन् कि एसआइपी हो के, एसआइपीले कसरी काम गर्छ, साथीहरू, यदि तपाईँ जीवन बीमा गराउनुहुन्छ भने त जुन प्रिमियम रकम तपाईँ प्रारम्भमा तिर्नुहुन्छ नि, तोही प्रिमियम रकम तपाईलाई बीमा अवधिसम्म तिर्नुपर्छ। एक रुपियाँ पनि घटबढ गर्ने पाइएन। यदि तपाईले पहिलो वर्ष 2,15,000 प्रिमियम तिरेर 25 लाखको जीवन बीमा गराउनु भयो, तर अर्को वर्ष तपाईलाई यो महसुस हुन्छ, ओहो यो रकम त एकदम बढी भयो, के यो बीमालाई, यो प्रिमियमलाई घटाएर सानो बीमा गर्ने पाइन्छ? पाइँदैन साथीहरू, पाइँदैन। जीवन बीमा कम्पनीमा यो सुविधा हुँदैन, यो व्यवस्था हुँदैन। तपाईको जुन प्रिमियम रकम फिक्स भइसकेका छन्, त्यो प्रिमियम रकम तपाईलाई बीमा अवधिसम्म तिर्नै पर्छ। एक रुपियाँ पनि घटबढ हुँदैन। तर साथीहरू, यदि तपाईले यो वर्ष महिनाको 10-10 हजारको दरले एसआइपी सुरु गर्नुभयो र तपाईले आफ्नो खातामा एकमुष्ट 1,20,000 रकम राखिदिनु भयो, त एक वर्षको लागि तपाई ढुक्क हुनुभयो। तपाईको ब्याङ्क खाताबाट एटोमेटिकली हरेक महिना महिना 10-10 हजार 10-10 हजार डिडक्ट हुन थाल्छन्। त एक वर्षको लागि तपाई निश्चित हुनुहोस्, किनकि तपाईले 1,20,000 आफ्नो खातामा राख्नु भएको छ र त्यो खाताको लिङ्क एसआइपी रजिस्ट्रेसन गर्ने बेलामा तपाईले जोडिदिनु भएको छ। तर साथीहरू, नेक्स्ट इयर तपाईलाई जब यो महसुस हुन्छ कि महिनाको 10-10 हजार म तिर्न सक्दिनँ, तपाईले 25 वर्ष अवधि लिएर एसआइपी गर्नुभयो, त पहिलो वर्ष त तपाईसित पैसा थियो हालिदिनु भयो, एक वर्ष त कटियो 10-10 हजारको दरले, तर अर्को वर्ष यदि तपाईसित पैसा भएन भने त के गर्नुहुन्छ? त एसआइपीमा यो सुविधा छ कि तपाई ब्याङ्कमा एउटा निवेदन दिनुहोस् कि म मन्थली 10,000 तिर्न सक्दिनँ, 5,000 सम्म तिर्न सक्छु, या 3,000 तिर्न सक्छु, या 2,000 तिर्न सक्छु महिना महिनाको, तर 10,000 तिर्न सक्दिनँ। यसको लागि तपाईलाई एउटा निवेदन दिनुपर्छ। त केही फरक पर्दैन, तपाईले 10,000बाट एसआइपी सुरु गर्नुभएको थियो, तर अर्को वर्ष तपाईलाई गाह्रो भएमा तपाई त्यो रकमलाई घटाएर सानो रकमबाट पनि एसआइपी यथावत राख्न सक्नुहुन्छ। तर बिमामा यो सुविधा छैन। यदि तपाईले 2,15,000 तिरेर 25 लाखको बिमा गराउनु भएको छ र तपाई चाहनुहुन्छ होइन यो रकम बढी भयो, म वर्षको 50,000 सम्म तिर्न सक्छु, पाइँदैन। प्रिमियम रकम घटाउन पाइँदैन। र अर्को कुरा, तपाईले पहिलो वर्षको प्रिमियम रकम तिर्नुभयो र दोस्रो वर्षको प्रिमियम रकम तिर्नु सक्नु भएन भने त केही समय पश्चात तपाईको पोलिसी स्वतः नै ल्याप्स भइहाल्छ। यदि तपाईले 2 वर्षसम्मको प्रिमियम रकम तिर्नुभयो, 2,15,000, 2,15,000 अर्थात् 4,30,000 प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नुभयो। अब तेस्रो प्रिमियम तिर्ने तपाईसित पैसा छैन भने त त्यो अवस्थामा पनि कुनै पनि जीवन बीमा कम्पनीले एक रुपियाँ पनि रकम फिर्ता दिने छैन। किन? किनकि जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार जब कुनै पनि मानिसले जीवन बीमा गर्नुहुन्छ नि, त त्यो मानिसलाई 3 वर्षसम्म, घट्टीमा 3 वर्षसम्म अनिवार्य आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ। यदि कुनै मानिसले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ भने बल्ल ती बिमित महानुभावहरूले चाहेको अवस्थामा आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्छ। तर यदि कसैले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नुभयो या 2 वर्षको प्रिमियम रकम तिर्नुभयो, 3 वर्षसम्मको प्रिमियम रकम तिर्नु सक्नु भएन त त्यो अवस्थामा ती बिमित महानुभावहरूको सम्पूर्णका सम्पूर्ण रकम बीमा कम्पनीमा फ्रिज भएर बसेका हुन्छ। 1 रुपियाँ पनि बीमा कम्पनीले फिर्ता दिँदैन। यदि 3 वर्षपछि आर्थिक समस्यावश तपाईँ आफ्नो बिमालाई बन्द गराउनुहुन्छ भने त बिमा बन्द गराए बापत, पोलिसी सरेन्डर गराए बापत कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि बोनस दिँदैन, ब्याज दिँदैन, बल्कि जम्मा भएको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले रकम घटाएर दिन्छ, काटेर दिन्छ। 30% सम्म पनि तपाईको रकम काट्ने सक्छ बीमा कम्पनीले, 35% सम्म पनि काट्ने सक्छ, 40% सम्म पनि काट्ने सक्छ जम्मा भएको प्रिमियम रकम मध्येमा। अब भन्नुहोस्, त्यहाँ घाटा भयो कि भएन? त त्यसकारण जीवन बीमा गर्नु छ भने आय स्रोत अनुसार बीमा गर्नुहोस्। आज जुन प्रिमियम रकम तपाईले बीमा कम्पनीमा तिर्नु भएको छ, यो प्रिमियम रकम 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष तिरेर त काम चल्दैन। तपाईले 15 वर्ष या 20 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ त बीमा गरेको फाइदा तपाईलाई तब थाहा हुन्छ जब तपाई बीमा अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ र बिचैमा प्रिमियम तिर्ने छोडिदिनुहुन्छ या बीमालाई बन्द गराइदिनुहुन्छ भने त बीमाबाट के फाइदा हुँदो रहेछन् यो तपाईलाई कसरी थाहा हुन्छ? थाहै हुँदैन। तर साथीहरू, एसआइपी अन्तर्गत यस्तो हुँदैन। एसआइपी अन्तर्गत तपाईले 10,000 मासिकको दरले एसआइपी प्रारम्भ गर्नुभयो, 1 वर्ष तिर्नुभयो, तर अर्को वर्ष तिर्नु सक्नु भएन भने या त तपाई आफ्नो रकमलाई घटाउनुहोस्, 10,000बाट 5,000 गर्नुहोस्, 3,000 गर्नुहोस्, 2,000 गर्नुहोस्, 1,000 गर्नुहोस्, तर आफ्नो एसआइपीलाई कन्टिन्यू राख्नुहोस्। यदि भविष्यमा फाइदा लिनु छ भने तब कन्टिन्यू राख्नुहोस्, बन्द नगर्नुहोस्। तर यदि तपाई बन्दै गराउनु चाहनुहुन्छ भने त नेपालको सन्दर्भमा यदि 2 वर्ष तपाईले एसआइपी चलाइसक्नु भएको छ र 2 वर्ष पश्चात यदि तपाई बन्द गर्नुहुन्छ भने त्यहाँ ब्याङ्कले 2% या 3% रकम काट्न सक्छ, त्योभन्दा बढी काट्दैन। यदि केही प्रतिफल आछ भने त प्रतिफलको रकम पनि तपाईलाई दिन्छ। तर साथीहरू, यदि 2 वर्षमा कतै तपाईको एसआइपी डाउन भएको छ भने त ब्याङ्कले तपाईलाई डाउन पेमेन्ट गर्छ। तर साथीहरू, यदि तपाईले 3 वर्षसम्म एसआइपी चलाइसक्नु भएको छ र 3 वर्षमा जति प्रतिफल आए पनि यदि तपाई एसआइपीलाई बन्द गराउनुहुन्छ भने पाइयो र 3 वर्षमा जति प्रतिफल छ यदि आ छ भने र आ छैन भने त्यो कुरै नगरौँ। यदि आ छ भने त्यो प्रतिफल ब्याङ्कले दिन्छ र कुनै प्रकारको सर्भिस चार्ज लिँदैन। प्रतिफल आछ भने त्यसमा नेपाल सरकारको जुन अहिले 6% ट्याक्स छ नि, त्यो ट्याक्स 6% त्यो त दिनै पर्छ, त्यो त काट्छ नि काट्छ। प्रतिफल भनेको मतलब लाभांश, यदि केही फाइदा भएको छ भने। अब फाइदा भएको छैन भने र तपाईको एसआइपी डाउन पनि भएको छैन भने त जम्मा भएको सम्पूर्ण रकम तपाई फिर्ता पाउनुहुन्छ। बीमा कम्पनी जस्तो होइन कि 3 वर्षमा बन्द गराए बापत 30% बीमा कम्पनीले रकम काट्छ, 35% काट्छन्, 40% काट्छ, यस्तो हुँदैन, सम्पूर्ण रकम फिर्ता गरिदिन्छ। र अर्को कुरा के छ साथीहरू, जीवन बीमा अन्तर्गत यदि कुनै मानिसले बीमा गराउनु भएको छ र त्यो मानिसले जीवन बीमा गरेको अवधिको 3 वर्षभित्र यदि सुसाइड गर्नुहुन्छ भने, आत्महत्या गर्नुहुन्छ भने त त्यो अवस्थामा बीमा कम्पनीले, कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। यसले के प्रमाणित हुन्छ कि जीवन बीमा गर्ने मानिसलाई आत्महत्या बिर्सिरे पनि गर्नु हुँदैन। किन आत्महत्या गर्ने? जीवन अनमोल छ। अलिकति दुःख, परेशानी, सङ्घर्ष आएमा आत्तिनु भएन, सामना गर्नुहोस्, मुकाबला गर्नुहोस्, तर सुसाइड नगर्नुहोस्, आत्महत्या नगर्नुहोस्। अन्यथा तपाईँको परिवारले बीमा कम्पनीबाट 1 रुपियाँ पनि पाउने छैन। तर एसआइपी अन्तर्गत यस्तो हुँदैन। एसआइपी गर्ने मानिसले केही कारणवश सुसाइड गरिदिए भने त ब्याङ्कले मना गर्दैन कि तपाईँ पैसा पाउनुहुन्न। यदि हकवालाले चाहनुहुन्छ भने त्यो रकम जति छ, मार्केट हिसाबले कति प्रतिफल आछ र त्यो हिसाबले पाउँछ नि पाउँछ, मना गर्दैन। एसआइपी अन्तर्गत रकम दिन्छ, तर बीमा कम्पनीले दिँदैन यदि सुसाइड गरेमा। र अर्को कुरा के छ कि यदि जब बीमा अवधि पुरा हुन्छ, मेच्योर हुन्छ, त त्यो बेला जीवन बीमा कम्पनीले एकमुष्ट सम्पूर्ण बीमाको रकम र प्लस बोनस दिने गर्छ। बोनस भन्नुहोस् या ब्याज भन्नुहोस्, एउटै कुरा हो। र ब्याज कति दिन्छ यो हरेक जीवन बीमा कम्पनीमाथि भर पर्छ, किनकि हरेक जीवन बीमा कम्पनीको ब्याज दर फरक फरक छ, बोनस दर फरक फरक छ। त 20 वर्ष अवधिको लागि तपाईले जतिको जीवन बीमा गराउनु भएको छ त्यो बीमाको रकम र प्लस 20 वर्षसम्मको बोनस दिन्छ। र तपाईले एसआइपी पनि 20 वर्षको लागि गराउनु भएको छ, एसआइपी 20 वर्षको लागि गराउनु भएको छ र 20 वर्षसम्म तपाईले रकम तिर्नुभयो, त यदि त्यो बेला मार्केट एकदम हाई लेभलमा छ भने त तपाईको रिटर्न एकदमै राम्रो हुन्छ, एकदमै बढी हुन्छ। जीवन बीमा कम्पनीले जति रिटर्न दिँदैन त्यो भन्दा कति गुणा बढी रकम एसआइपी को माध्यमबाट तपाई पाउनुहुन्छ। मैले लास्ट भिडियोमा क्यालकुलेट गरेर बताइसकेका छु, प्रमाणित उदाहरण दिएर बताइसकेका छु कि बीमा कम्पनीले मेच्योरिटी रकम कति दिने रहेछन् र एसआइपीले मेच्योरिटी रकम कति दिने रहेछन्। स्टेप बाई स्टेप तपाईलाई बताइसकेका छु। त आज यो भिडियोको माध्यमबाट म समस्त महानुभावहरूलाई के भन्न चाहन्छु, आफ्नो परिवारको सुरक्षित भविष्यको लागि तपाई जीवन बीमा गर्नुहोस्, तर परिवारलाई आर्थिक अवस्थाबाट बलियो बनाउनु चाहनुहुन्छ भने भविष्यमा आफ्नो बुढेसकालको लागि दुई चार पैसा राम्रो पाउनु चाहनुहुन्छ भने त एसआइपी गरिहाल्नुहोस्। टेन्सन नलिनुहोस्, चिन्ता नलिनुहोस्। तपाई 25 वर्ष अवधि लिएर एसआइपी गर्नुहोस् र चाहेको अवस्थामा तपाईँ 5 वर्षमा सरेन्डर गर्नु सक्नुहुन्छ, बन्द गर्नु सक्नुहुन्छ। 10 वर्षमा पनि तपाईँ एसआइपीलाई बन्द गर्नु सक्नुहुन्छ र त्यो बेला 10 वर्षमा या 5 वर्षमा मार्केटको स्थिति कस्तो छ त्यो आधारमा तपाईले रकम पाउनुहुन्छ। तर लामो समयसम्म लिएर एसआइपी गर्नुहुन्छ, 25 वर्ष अवधि लिएर एसआइपी गर्नुहुन्छ र 25 वर्षमा तपाई रकम जब रिटर्न लिनुहुन्छ नि त त्यो बेला तपाई एकदमै एकदमै बढी र राम्रो रकम पाउनुहुन्छ। तपाईको बुढेसकालको लागि एउटा रिटायरमेन्ट प्लान हो एसआइपी। यदि एसआइपी गर्नु भएको छैन भने त तत्कालै ब्याङ्कमा जानुस्, सम्पर्क गर्नुस्, प्यान कार्ड नम्बर लग्नुस्, 4-5वटा फोटो लग्नुस्, त्यहाँ तपाईको खाता खोलिन्छ, सेभिङ खाता खोलिन्छ, डिमेट खाता खोलिन्छ र मेरो सेयर खाता खोलिन्छ। र मेरो सेयरको भन्नुहोस् न तपाईको युजर आइडी र पासपोर्ट तपाई पाउनुहुन्छ र तपाई अनलाइन घरमै बसेर एसआइपी अन्तर्गत कति बेनिफिट भइरहेछ, कति प्रतिफल आइरहेछ, रिटर्न आइरहेछ, तपाई घरमै बसेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मानिसले जीवन बीमा गराउनुहुन्छ, 5 वर्षसम्म प्रिमियम रकम तिर्यो, 10 वर्षसम्म प्रिमियम रकम तिर्यो, बीमा अवधि 20 वर्षसम्म छ, त 10 वर्षसम्म त्यो रिटर्न कति भयो होला, बीमा कम्पनीले कति बोनस हाल्यो होला, के थाहा हुन्छ? थाहा हुँदैन। तर एसआइपी अन्तर्गत तपाई सम्पूर्ण जानकारी प्राप्त गर्नु सक्नुहुन्छ घरमै बसेर। छर्लङ्ग छ, ओपन छ, कुनै सिक्रेट कुरा छैन, कुनै गुप्त छैन। त लास्टमा म यही भन्न चाहन्छु कि यदि तपाईलाई बचत गर्नु छ भने एसआइपी गरिहाल्नुहोस्। नमस्ते, धन्यवाद।